नमस्कार साथीहरू, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु र आजको यस भिडियोको चाहिँ थम्बनेल र टाइटल देखेर तपाईले यो भिडियोभित्र प्रवेश गर्नुभएको छ भने तपाईले खोजेको जानकारी यो भिडियोमा प्राप्त गर्नुहुनेछ। र साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर चाहिँ म तपाईहरुलाई यदि तपाईहरु विभिन्न ट्रान्ज्याक्सन गर्नको लागि, अनलाइन ट्रान्ज्याक्सन गर्नको लागि या कुनै पनि कारोबार गर्नको लागि कनेक्ट आइपिएसलाई प्रयोग गर्नुहुन्छ भने, मोबाइल ब्याङ्किङ जस्तै ई सेवा जस्तै कनेक्ट आइपिएसलाई प्रयोग गर्नुहुन्छ भने त्यो कनेक्ट आइपिएसदेखि तपाईले कुनै पनि ट्रान्ज्याक्सन सक्सेस गर्नको लागि तपाईलाई 6 अङ्कको पिन नम्बरको आवश्यकता पर्दछ। र यो पिन नम्बर बिर्सिनु भयो भने तपाईले कनेक्ट आइपिएसबाट कुनै पनि ट्रान्ज्याक्सन सक्सेस गर्न सक्नुहुँदैन। र आजको यस भिडियो अन्तर्गत रहेर चाहिँ म तपाईहरुलाई यदि तपाईहरुले कनेक्ट आइपिएसको ट्रान्ज्याक्सन पिन बिर्सिनु भयो र समस्यामा पर्नुभएको छ भने कनेक्ट आइपिएसको ट्रान्ज्याक्सन पिनलाई कसरी रिसेट गर्न सकिन्छ कनेक्ट आइपिएस भित्रै गएर भन्ने बारेमा यस भिडियो मार्फत जानकारी दिन गइरहेको छु। यदि तपाईहरु पनि कनेक्ट आइपिएसको ट्रान्ज्याक्सन पिन बिर्सिएर समस्यामा पर्नुभएको छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् र तपाईले आफ्नो बिर्सिएको कनेक्ट आइपिएसको ट्रान्ज्याक्सन पिन छ त्यसलाई रिसेट गर्ने तरिका थाहा हुनेछ। र यसको लागि तपाईले आफ्नो कनेक्ट आइपिएसलाई ओपन गर्नुहोस् र ओपन गरिसकेपछि तपाईले आफ्नो युजर नेम र लगइन पासवर्ड राखेर कनेक्ट आइपिएसको होम पेजमा तपाईहरु प्रवेश गर्नुहोला। र यति गरिसकेपछि तपाईले यहाँ एउटा अप्सन देख्नुहुन्छ, आफ्नो कनेक्ट आइपिएसको बिर्सिएको ट्रान्ज्याक्सन पिन रिसेट गर्नको लागि तपाईले माथि तीनवटा धर्का देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि तपाईले यहाँ विभिन्न अप्सन देख्नुहुन्छ, त्यो मध्ये तपाईले सेक्युरिटी सेटिङ भन्ने मुनतिर तपाईले सेकेन्ड अप्सन देख्नुहुन्छ, फरगट ट्रान्ज्याक्सन पिन भन्ने अप्सन, यो अप्सनमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि तपाईले यहाँदेखि ट्रान्ज्याक्सन पिन अर्थात् ट्रान्ज्याक्सन पासवर्ड तपाईले रिसेट गर्न सक्नुहुनेछ। तपाईले यहाँदेखि ट्रान्ज्याक्सन पिन अर्थात् ट्रान्ज्याक्सन पासवर्ड रिसेट गर्न सक्नुहुन्छ। अङ्क मात्र राख्नुपर्ने हुन्छ, तपाईले लगइन पासवर्ड जस्तो तपाईले अङ्क क्यारेक्टर मिलाएर राख्न सक्नुहुँदैन। र यहाँ दुईटा बक्स दिएको छ, पहिलो बक्समा तपाईले क्लिक गर्नुभयो भने तपाईले आफूले सम्झिने खालको 6 अङ्कको ट्रान्ज्याक्सन पिन तपाईले राख्नुहोला। म राखिदिन्छु। र त्यही जुन पिन राख्नुभएको छ फर्स्ट बक्समा, सेकेन्ड बक्समा पनि रिटाइप न्यू ट्रान्ज्याक्सन पासवर्ड भनेको छ, त्यही पिन तपाईले राख्नुहोला। जुन पिन राख्नुभएको थियो एकै किसिमको पिन राख्नुहोला र कन्फर्म भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। र यति गरिसकेपछि तपाईहरुको आफ्नो कनेक्ट आइपिएस बनाउँदाखेरि जुन फोन नम्बर प्रयोग गर्नुभएको थियो त्यो फोन नम्बरमा ओटिपी कोड आउनेछ, त्यो ओटिपी कोड यो बक्समा राख्नुहोस् र भेरिफाई भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। यति गरिदिने बित्तिकै ट्रान्ज्याक्सन पासवर्ड सक्सेसफुल्ली रिसेट भइसकेको छ। तपाईले अब आफ्नो युजर नेम र पासवर्ड राखेर कनेक्ट आइपिएसलाई लगइन गर्न सक्नुहुन्छ र अहिले चेन्ज गरेको ट्रान्ज्याक्सन पिन छ, तपाईले त्यो पिन प्रयोग गरेर कुनै पनि ट्रान्ज्याक्सन सक्सेस गर्न सक्नुहुन्छ कनेक्ट आइपिएसबाट। र साथीहरू, यसरी सजिलैसित तपाईले आफ्नो कनेक्ट आइपिएसको बिर्सिएको ट्रान्ज्याक्सन पासवर्डलाई अर्थात् ट्रान्ज्याक्सन पिनलाई रिसेट गर्न सक्नुहुनेछ। र आशा गर्दछु साथीहरू तपाईलाई आजको भिडियो इन्फर्मेटिभ भयो होला। यदि भिडियो इन्फर्मेटिभ लागेमा साथीहरूको माझ पनि भिडियो सेयर गरिदिनु होला र यस्तै भिडियो हेर्नको लागि तपाईहरूले मेरो च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरेर बस्न सक्नुहुनेछ, ताकि मैले हालेको यस्तै भिडियोहरू तपाईको नोटिफिकेसनमा सबभन्दा पहिला प्राप्त हुनेछ। र साथीहरू, अर्कोचोटि अर्को मेरो च्यानलमा भिडियो प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।